असार २ गतेभित्र यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दै। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति २०८१ साल असार २ गतेभित्र यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई २०८१ साल ज्येष्ठ २ गतेभित्र भाग्य चम्किँदैछ भने वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २ गतेभित्र भाग्य चम्किँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने धनको वृद्धि हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २ गतेभित्र भाग्य चम्किँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ कन्या राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २ गतेभित्र भाग्य चम्किँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २ गतेभित्र भाग्य चम्किँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ धनुराशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई २०८१ साल असार २ गतेभित्र भाग्य चम्किँदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल असार २ गतेभित्र कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर हामीहरू भिडियो तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरै मास सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।